सबैजनालाई नमस्कार छ। फेरि पनि हाम्रो एनएमटीमा तपाईँलाई स्वागत छ। आज हामी नयाँ लेसन हामी सिक्नेछौँ। लेसन 3 मा हामी आज सिक्नेछौँ म्युजिकल टेक्स्चरको बारेमा चाहिँ आज हामी सिक्नेछौँ। एकदम इम्पोर्टेन्ट छ यो कुरा पनि। ओके, म तपाईँहरूलाई आज म्युजिकल टेक्स्चरको बारेमा मलाई जहाँसम्म लाग्छ तपाईँहरूले अगाडिको योभन्दा अगाडि चाहिँ हामीले स्ट्रक्चरल कम्पोनेन्ट हेरेका थियौँ, जसमा चाहिँ हामीले रिदम मेलोडी र हार्मोनीको बारेमा चाहिँ हामीले योभन्दा अगाडिको लेसनमा पढेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईँ हाम्रो प्लेलिस्टमा तपाईँहरूले प्लेलिस्टमा गएर तपाईँहरूले लेसन भन्ने प्लेलिस्टमा गएर तपाईँहरूले त्यहाँ जानुहोस् अनि तपाईँहरूले लेसन 2 भनेर चाहिँ तपाईँले पाउनुहुनेछ रिदम, मेलोडी एन्ड हार्मोनी। किनकि म्युजिकल टेक्स्चर बुझ्नको लागि चाहिँ हामीले रिदम, मेलोडी र हार्मोनीको बारेमा चाहिँ हामीले बुझ्न अति एकदम जरुरी छ। सो तपाईँहरूले चाहिँ त्यो भिडियो चाहिँ हेर्नुहोला। हामीले इन्स्ट्रुमेन्ट म्युजिकल जति पनि बाजाहरूलाई छ, हामीले सबै बाजाले चाहिँ यो मेलोडी, रिदम र हार्मोनी खेलाउन सक्छ भनेर हामीले ग्यारेन्टी चाहिँ दिन सक्दैनौँ। जस्तै कुन कुन बाजाले चाहिँ हामीले मेलोडी मात्रै खेलाउन सक्ने बाजा हुन्छ, त्यस्तो बाजालाई चाहिँ हामीले मेलोडिक इन्स्ट्रुमेन्ट भन्छौँ। मेलोडिक इन्स्ट्रुमेन्ट भनेको चाहिँ यस्तो सङ्गीतको बाजाहरू, यस्तो इन्स्ट्रुमेन्टहरू जसले चाहिँ हामीलाई मेलोडी मात्रै खेलाउन सक्छ। जस्तै इक्जाम्पलको लागि हाम्रो सारङ्गीहरू, सारङ्गी, त्योपछि फ्लुट, बाँसुरीहरू। बाँसुरीमा चाहिँ तपाईँले मेलोडी खेलाउन सक्नुहुन्छ, तर तपाईँले हार्मोनी कर्डहरू चाहिँ तपाईँले खेलाउन सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि चाहिँ यो मेलोडिक इन्स्ट्रुमेन्टमा चाहिँ हामीले सारङ्गी, फ्लुट, यो धेरै बाजाहरू हुन्छ जो चाहिँ सोलो इन्स्ट्रुमेन्टको लागि चाहिँ एकदम सोलो इन्स्ट्रुमेन्टको रूपमा चाहिँ काम गर्छ। अब कोही कोही बाजाले चाहिँ कस्तो हुन्छ, रिदम चाहिँ खेलाउन सक्ने तर मेलोडी र हार्मोनी चाहिँ खेलाउन चाहिँ नसक्ने। जस्तै त्यस्तो इन्स्ट्रुमेन्टको इक्जाम्पल चाहिँ हामीले ड्रम, जति पनि ड्रम सेटहरू हुन्छ, अब ड्रमदेखि लिएर पर्कसन इन्स्ट्रुमेन्ट सबै चाहिँ रिदमिक इन्स्ट्रुमेन्ट, त्यस्तो इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले रिदमिक इन्स्ट्रुमेन्ट भन्छौँ। तपाईँले पछाडि RHY rhythmic IC जोडेपछि हुन्छ। रिदमिक इन्स्ट्रुमेन्ट भनेको चाहिँ रिदम खेल्न सक्ने, रिदम खेल्न सक्ने बाजाहरू सबैलाई चाहिँ रिदमिक इन्स्ट्रुमेन्ट हामीले भन्छौँ। त्यसै गरी हार्मोनिक भनेको चाहिँ हार्मोनिक इन्स्ट्रुमेन्टमा चाहिँ तपाईँहरूले हार्मोनी पनि खेलाउन सक्ने, जस्तै अब त्यसले चाहिँ हार्मोनिक इन्स्ट्रुमेन्टमा चाहिँ तपाईँको कर्ड खेलाउन सक्ने, जस्तै गिटार भयो, त्योपछि गिटार अनि पियानो। यसरी चाहिँ हामीले बाजालाई चाहिँ त्यसले त्यसको यो मेलोडिक रिदम र हार्मोनी कसरी खेलाउन सक्छ अथवा कतिको कुन कुन डाइमेन्सन म्युजिकको एस्पेक्टहरू चाहिँ खेलाउन सक्छ भनेर पनि हामीले इन्स्ट्रुमेन्टलाई चाहिँ क्याटेगोराइज गर्न सक्छौँ। अब एउटा कुरा चाहिँ यो टेक्स्चरभन्दा अगाडि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, यो चाहिँ भोइस भन्ने कुरा। भोइस भन्नेको चाहिँ अहिले हामीले चाहिँ कसरी युज गर्छौँ भन्दाखेरि हामीले साधारण भाषामा भोइस भनेको चाहिँ यो भोकल म्युजिक ह्युमन भोइस भन्ने जस्तो लाग्छ, तर अहिले चाहिँ हामीले भोइसको जनरल मिनिङ चाहिँ कुनै पनि इन्स्ट्रुमेन्टले निकाल्ने हामीले साउन्डलाई चाहिँ हामीले भोइस भन्छौँ। जस्तै गिटारले निकालेकोलाई नै एउटा भोइस भन्छौँ, भायोलिनले निकालेकोलाई नै एउटा भोइस भन्छौँ हामीले। त्यसरी चाहिँ हामीले हेर्छौँ। युजुअल मिनिङ पनि हो, तर भोइस भनेको जनरलली चाहिँ भोकलको भोइस पनि हो, अनि बाजाले सिङ्गल निकालेको जति पनि मेलोडिक लाइनहरू छ ती सबैलाई पनि हामीले भोइस भन्छौँ। अहिले गएर यो कुराहरू चाहिँ हामीलाई चाहिने भएको कारणले गर्दाखेरि चाहिँ मैले ब्याकग्राउन्डको रूपमा चाहिँ तपाईँहरूलाई दिन खोजिराखेको छु। कोही कोही इन्स्ट्रुमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हार्मोनी र मेलोडी दुइटै खेलाउन सक्ने पनि हुन्छ, अनि कोही कोहीले फेरि रिदम र हार्मोनी खेलाउन सक्ने पनि हुन्छ। यसरी एउटै मात्रै दुईवटा कम्बिनेसन पनि हुन्छ, कसैले चाहिँ तिनटै खेलाउन सक्छ। जस्तै हाम्रो केसमा गिटारले चाहिँ सबै खेलाउन सक्छ। गिटारले चाहिँ यदि तपाईँले म इक्जाम्पल दिनेछु, गिटारले चाहिँ मेलोडी पनि खेलाउन सक्छ, अनि रिदम पनि खेलाउन सक्छ, अनि हार्मोनी पनि खेलाउन सक्छ। जस्तै मैले अब मेलोडी मात्रै हान्यो भने यो मेलोडी भयो। अनि अब सँगै अथवा हामीले गिटारमा चाहिँ यो हाल्यो भने चाहिँ हार्मोनी पनि आयो। अब मैले यता फेरि राइट ह्यान्डबाट चाहिँ रिदम पनि आएको छ, त्यो कारणले गर्दाखेरि रिदम र हार्मोनी चाहिँ सँगै खेलाउन सक्यो। यसरी रिदम र हार्मोनी चाहिँ सँगै खेलाउन सक्यो, तर यही टाइममा मेलोडी चाहिँ अलिक खेलाउन सकेन। तर पियानोमा चाहिँ मेलोडी हार्मोनी र रिदम सबै सँगै पनि खेलाउन सक्छौँ पियानोमा चाहिँ। गिटारमा पनि खेलाउन मिल्छ, तर त्यति अलिक गाह्रो हुन्छ भनौँ न। यो ब्याकग्राउन्ड भइसकेपछि चाहिँ हामीलाई अलिकति म्युजिकल टेक्स्चरको बारेमा बुझ्न सजिलो हुन्छ नि। यो बुझिसकेपछि एउटा कुरा चाहिँ अहिले बुझ्नुपर्ने छ, हामीले मेलोडीलाई चाहिँ म्युजिकमा चाहिँ हामीले यसलाई होरिजेन्टल एस्पेक्ट अफ म्युजिक भन्छौँ है, अथवा होरिजेन्टल पार्ट। होरिजेन्टल भनेको हामीले साधारण भाषामा यस्तो धर्कालाई हामीले होरिजेन्टल भन्छौँ, अनि भर्टिकल भनेको चाहिँ यस्तोलाई चाहिँ भर्टिकल भन्छौँ। यस्तो खालको यसरी राइटबाट यसरी लेफ्टबाट राइट जाने खालको धर्कालाई चाहिँ हामीले होरिजेन्टल भन्छौँ। अनि भर्टिकल भनेको चाहिँ तलदेखि माथि अथवा माथिदेखि तल यस्तो खालको लाइनलाई चाहिँ हामीले भर्टिकल भन्छौँ। अब मेलोडी भनेको चाहिँ हामीले म्युजिकमा चाहिँ कस्तो डाइमेन्सन हो, कस्तो एस्पेक्ट हो भन्दाखेरि लेफ्टदेखि राइट जाने खालको यस्तो खालको चिजलाई चाहिँ यसरी जाने खालको चिजलाई चाहिँ हामीले मेलोडी भन्छौँ अथवा होरिजेन्टल एस्पेक्ट भन्छौँ मेलोडीलाई। किन भन्दाखेरि मेलोडी चाहिँ यसरी एउटा लाइन जसरी यसरी स्मुथली हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले मेलोडीलाई होरिजेन्टल एस्पेक्ट अफ म्युजिक भन्छौँ, सङ्गीतको होरिजेन्टल एस्पेक्ट भनेर भन्छौँ। जस्तै टाङ डाङ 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 टाङ डाङ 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 टाङ डाङ, यो एक प्रकारले गइरहेको छ सिङ्गल साउन्ड। अनि हार्मोनीलाई चाहिँ हामीले भर्टिकल एस्पेक्ट भन्छौँ है, vertical aspect of music. Vertical aspect भनेको चाहिँ यसरी सिधा यो लाइन चाहिँ अलिकति म तपाईँहरूलाई एउटा नोटेसनबाट देखाउँछु। नोटेसन बुझ्न आवश्यक चाहिँ छैन अहिलेको लागि चाहिँ, पछि हामीले नोटेसन सिकाउँछौँ। जस्तै यहाँनिर सपोज मसँग नोट छ भनौँ, यसरी नोट छ। अब मेलोडी भनेको चाहिँ यसरी गइराखेको छ, तपाईँको सिङ्गल सिङ्गल गइराखेको छ, त्यही भएर होरिजेन्टल भन्छौँ हामीले। अब भर्टिकलमा चाहिँ सँगै आउँछ क्या नोटहरू सँगै आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले जस्तै मैले एउटा यहाँ कर्ड हालेँ, यसरी सँगै आउने भएको कारणले गर्दा चाहिँ सिधा सिधा भएको कारणले गर्दाखेरि चाहिँ हामीले हार्मोनीलाई चाहिँ हामीले भर्टिकल एस्पेक्ट अफ म्युजिक भन्छौँ। यो ब्याकग्राउन्ड पनि बुझिसकेपछि चाहिँ भर्खर अब टेक्स्चर बुझ्नलाई अलिकति सजिलो हुन्छ। म्युजिकल टेक्स्चरको डेफिनेसन चाहिँ हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि अघि नै हामीले मेलोडी, रिदम र हार्मोनी यी तिनवटा चिज चाहिँ एउटा म्युजिकल कम्पोजिसन अथवा कुनै पनि कम्पोजिसन म्युजिकल कम्पोजिसनमा चाहिँ म्युजिकल कम्पोजिसन अथवा कुनै पनि सङ हुनसक्छ अथवा जस्तो पनि म्युजिकल एउटा वर्कमा चाहिँ एउटा मान्छेले रिदम, मेलोडी र हार्मोनीलाई चाहिँ कस्तो तरिकाले चाहिँ वुभन गरेको छ अथवा कस्तो तरिकाले चाहिँ प्रयोग गरेको छ, कस्तो तरिकाले चाहिँ राखेको छ, त्यसलाई चाहिँ हामीले म्युजिकल टेक्स्चर भन्छौँ। म्युजिकल टेक्स्चर भनेको चाहिँ it is a way how the melodic rhythm or harmony of the music is put together भन्छौँ है। रिदम, मेलोडी र हार्मोनी यी तिनवटा थोकहरूलाई चाहिँ एउटा गीत अथवा एउटा कुनै पनि म्युजिकल कम्पोजिसनमा चाहिँ कसरी प्रयोग गरेको छ, कस्तो तरिकाले चाहिँ हालेको छ, कसरी चाहिँ यो मेलोडी, रिदम र हार्मोनीलाई कस्तो तरिकाले चाहिँ एउटा कम्पोजरले खेलाएको छ, ती थोकलाई चाहिँ हामीले चाहिँ म्युजिकल टेक्स्चर भन्छौँ। अब जब हामीले म्युजिकल टेक्स्चरको कुरा गर्छौँ तब चाहिँ एउटा सङ्गीतलाई होलै कस्तो तरिकाले मिलाएको छ, जस्तै एउटा गीतको रिदम मेलोडी कस्तो तरिकाले मिलाएको छ, अथवा त्यो एउटा गीतमा रिदम चाहिँ कसरी मिलाएको छ र हार्मोनी चाहिँ कस्तो तरिकाले हालेको छ, र यो तिनटै थोकलाई चाहिँ एउटा एरेन्जर अथवा एउटा कम्पोजरले चाहिँ कस्तो तरिकाले चाहिँ उसले चाहिँ आर्ट गरेको छ, कस्तो तरिकाले पेन्ट गरेको छ, ती थोकलाई चाहिँ हामीले म्युजिकल टेक्स्चर भन्छौँ। अनि म्युजिकल टेक्स्चर चाहिँ डिफ्रेन्ट हुन्छ, हामीले त्यो अब टाइप्सहरू पनि सिक्नेछौँ। एउटा डेफिनेसन चाहिँ यसरी पनि तपाईँले बुझ्न सक्यो, यो तिनवटा कम्पोनेन्टलाई चाहिँ कसरी मिसाएको छ, कसरी युज गरेको छ, ती सबै थोकलाई चाहिँ टेक्स्चर भन्छौँ। टेक्स्चरलाई चाहिँ म्युजिकलले कलर जस्तै, कलर एड गर्ने जस्तै हो, एउटा आर्टिस्टले कलर कसरी खेलाएर चाहिँ एकदम सुन्दर चित्र बनाउँछ, त्यस्तै गरी हाम्रो म्युजिकमा पनि यो तिन थोकलाई चाहिँ मिसाएर कसरी खेलाउँछ त्यसलाई चाहिँ हामीले टेक्स्चर भन्छौँ। यसरी बुझिनु भयो। अर्को भनेको अब अघि भनेको डेफिनेसन, यो म्युजिकको भर्टिकल एस्पेक्ट र हामीले होरिजेन्टल एस्पेक्ट चाहिँ कस्तो तरिकाले मिसाएको छ, कस्तो तरिकाले युज गरेको छ, त्यसलाई पनि टेक्स्चर भन्न सक्छौँ है। एउटा होरिजेन्टल पार्ट भनौँ अथवा एस्पेक्ट, होरिजेन्टल एस्पेक्ट र भर्टिकल, म्युजिकको होरिजेन्टल एस्पेक्ट र भर्टिकल एस्पेक्ट चाहिँ कस्तो तरिकाले चाहिँ मिलाएको छ त्यसलाई चाहिँ हामीले टेक्स्चर भन्छौँ। अर्को भाषामा त्यसरी बुझ्दा पनि भयो। अथवा मेलोडी, अब होरिजेन्टल भनेको मेलोडिक पार्ट भयो, मेलोडी भनौँ, अनि भर्टिकल भनेको हार्मोनी। यो मेलोडी र हार्मोनी पार्टलाई चाहिँ कस्तो तरिकाले चाहिँ मिसाएको छ, कस्तो तरिकाले युज गरेको छ, त्यसलाई चाहिँ हामीले म्युजिकल टेक्स्चर भन्छौँ। अब म्युजिकल टेक्स्चर एकदम टाइप्सहरू हामी केही साधारण बेसिक टाइप्सहरू हामी पढ्नेछौँ। अब एउटा गीत सुनेर तपाईँले चाहिँ त्यो गीतको टेक्स्चर चाहिँ हामीले चाहिँ थाहा पाउन एकदम जरुरी हुन्छ। अनि म्युजिकमा तपाईँले कम्पोज गर्दा होस् अथवा जे गर्दा होस्, त्यो म्युजिकको टेक्स्चर हेरेर तपाईँले कम्पोज गऱ्यो भने चाहिँ यस्तो खालको टेक्स्चर चाहिँ युज गर्न पर्ला म भनेर गऱ्यो भने चाहिँ तपाईँलाई राम्रो हुनेछ। सुरुमा हामी टेक्स्चरको टाइपमा चाहिँ मोनोफोनिक टेक्स्चर, म टिएक्स मात्रै लेख्छु, फुल वर्ड लेख्दिनँ। त्योपछि पोलिफोनिक टेक्स्चर हुन्छ। त्योपछि हामीसँग अर्को एकदम फेमस होमोफोनिक टेक्स्चर, त्योपछि हेट्रोफोनिक टेक्स्चर, त्योपछि हामी हेर्नेछौँ आज हेट्रोफोनिक पछि हामी होमोमेट्रिक भनौँ, होमोरिदमिक टेक्स्चर। अब यसको नाम चाहिँ अलिक धेरै छ, त्यो यो बेलामा हामी पढ्नेछौँ। आज हामी चाहिँ टेक्स्चरको टाइपमा चाहिँ होमोफोनिक, मोनोफोनिक टेक्स्चर, पोलिफोनिक टेक्स्चर र होमोफोनिक टेक्स्चर, हेट्रोफोनिक टेक्स्चर र होमोरिदमिक टेक्स्चरको बारेमा चाहिँ हामी हेर्नेछौँ। यो चाहिँ टेक्स्चरको टाइप हो। जसरी अब म्युजिकको टाइप के के हुन्छ त्यसै गरी यो चाहिँ टेक्स्चरको टाइप हो। अब यहाँनिर सबैमा सजिलो छ है, एउटामा मोनो छ, एउटामा पोली छ, एउटामा होमो छ, फेरि एउटामा हेट्रो छ, एउटामा होमो छ। अब पछाडि चाहिँ सबैको चाहिँ फोनिक फोनिक युज भएको छ, फोनिक फोनिक चाहिँ युज भएको छ। यहाँ पनि फोनिक, यता पनि फोनिक, यता पनि फोनिक। अब फोनिकको अर्थ चाहिँ तपाईँले चाहिँ के बुझ्नु भन्दाखेरि यो साउन्डसँग चाहिँ रिलेटेड कुरा हो भनेर बुझ्नुहोस् है। साउन्डसँग रिलेटेड कुरा, रिलेटेड टु साउन्ड, साउन्डसँग रिलेटेड कुरा छ। अब मोनोको अर्थ के हो त्यो चाहिँ अब हामी हेर्नेछौँ। सुरुमा हामी मोनोफोनिक टेक्स्चरको बारेमा हेर्नेछौँ। अघि नै हामीले पहिला नै भिडियोमा भनिसक्यो, कोही कोहीले चाहिँ टेक्स्चरलाई चाहिँ अलिकति पछाडिको लेसन अथवा अलि ढिलो पढाउने पनि गर्छ। हामीले चाहिँ हाम्रो कोर्समा चाहिँ अगाडि नै पढाइदिएका छौँ। टेक्स्चरको फुल पार्ट चाहिँ हामी पढ्ने छैनौँ, पछि गएर यो टेक्स्चरलाई तपाईँले एनालाइसिस गर्ने बेलामा जति पनि टेक्स्चरको म्युजिकल टेक्स्चरको कम्पोनेन्टहरू चाहिँ हामी अलिक पछाडि पढ्नेछौँ, जस्तै primary melody, secondary melody, primary melody, त्यसै सपोर्टिङ मेलोडी धेरै हुन्छ। त्यो कम्पोनेन्टको बारेमा चाहिँ हामी पछि पढ्नेछौँ। अहिले चाहिँ म्युजिकको टेक्स्चरको टाइप्स मात्रै पढ्नेछौँ। मोनोफोनिक टेक्स्चर भनेको चाहिँ यस्तो टेक्स्चर हो। मोनो भनेको वान, फोनिक भनेको साउन्ड भनौँ न, साउन्ड रिलेटेड साउन्ड, एउटा मात्रै melodic line, one melodic line, line पनि भन्न सकिन्छ अथवा भोइस, मेलोडिक लाइन अथवा भोइस। यदि कुनै कम्पोजिसनमा चाहिँ melodic line, single melodic line मात्रै छ भने त्यस्तो कम्पोजिसन, त्यस्तो म्युजिकलाई चाहिँ हामीले मोनोफोनिक टेक्स्चर भन्छौँ। त्यस्तो म्युजिक, त्यस्तो टेक्स्चरलाई चाहिँ हामीले मोनोफोनिक टेक्स्चर भन्छौँ। जस्तै गिटारमा भोकलिस्टले एउटा गीत मात्रै गायो भने, गीत गायो तर कर्डहरू हार्मोनीहरू चाहिँ केही आएन, मेलोडी मात्रै आयो भने त्यस्तो खालको टेक्स्चरलाई चाहिँ हामीले मोनोफोनिक टेक्स्चर। गिटारमा हेर्ने हो भने गिटारमा लिड खेलाउँ न, अब केही पनि छैन तर यसरी चाहिँ सिङ्गल मेलोडी मात्रै आयो भने चाहिँ यस्तो खालकोलाई चाहिँ हामीले मोनोफोनिक भन्छौँ। सिङ्गल भोइस मात्रै आएको, जस्तो गीत गाएको छ भने केही आएको छैन, सिङ्गल भोइस मात्रै आएको छ भने, सिङ्गल मेलोडिक लाइन मात्रै आएको छ भने हामीले त्यस्तो टेक्स्चरलाई चाहिँ हामीले मोनोफोनिक टेक्स्चर भन्छौँ। अब कन्फ्युज चाहिँ कता हुनसक्छ भन्दाखेरि फेरि एउटा बाजाले आयो भने हुन्छ कि दुईवटा बाजाले हुन्छ। मेन हामीले याद गर्नुपर्ने कुरा चाहिँ जतिवटा सिङ्गर अथवा जतिवटा इन्स्ट्रुमेन्ट प्लेयर जतिवटा भए पनि यदि ती सबैले चाहिँ एउटै मेलोडी चाहिँ गाइरहेको छ अथवा एउटै मेलोडी बजाइरहेको छ भने त्यो सबैलाई चाहिँ हामीले मोनोफोनिक, जस्तै मोनोफोनिक भन्छौँ है त्यो सबैलाई। जस्तै अब 10जना मान्छे छ, एउटै गीत गाइरहेको छ भने त्यो गीतलाई पनि हामीले मोनोफोनिक टेक्स्चरमा राख्न सक्छौँ। किन भन्दाखेरि ती सबैले चाहिँ एउटै स्टाइलको एउटै मेलोडीलाई चाहिँ गाइराखेको छ। त्यो कारणले गर्दा चाहिँ जतिवटा सिङ्गर, 10वटा सिङ्गरले एउटै मेलोडिक लाइन गाइराखेको छ भने चाहिँ हामीले ती 10वटाले भए पनि ती सबैलाई चाहिँ हामीले मोनोफोनिकमै राख्न सक्छौँ। अनि अर्को चाहिँ के हो भन्दाखेरि बोय र गर्ल भनौँ न, अब हामीले सुन्दा त एउटै गीत गाएको जस्तो सुनिरहेको हुन्छ, तर बोयले चाहिँ लोमा गाइरहेको हुन्छ, गर्लहरूले चाहिँ हाईमा गाइरहेको हुन्छ। तर यो दुइटैको चाहिँ अक्टेभ एउटै अक्टेभमा चाहिँ डिफ्रेन्ट अक्टेभमा गाए पनि हामीले ती सबैलाई चाहिँ मोनोफोनिकमै हामीले राख्छौँ। अब अक्टेभको चाहिँ अलिकति म सेन्स मात्रै दिनेछु अहिले। अक्टेभ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीले कुनै सङलाई एउटा रेन्जमा गायौँ, रेजिस्टर भन्छ म चाहिँ राम्रो भाषामा चाहिँ। जस्तै म्युजिकमा चाहिँ हामीले 7वटा लेटर युज गर्ने हुन्छ, ABCDEFG, 1 2 3 4 5 6 7, 7वटा लेटर हामीले गाउने हुन्छ भने जी पछि चाहिँ हाम्रो म्युजिकमा चाहिँ ए भन्ने आउँछ। अनि तपाईँले लोबाट हाई हाई गर्दै गयो भने चाहिँ यतापट्टिको ए र यतापट्टिको दुइटै ए हो, तर यो ए चाहिँ अलिकति हाई हुन्छ, यो चाहिँ अलि लो हुन्छ। अनि यो रेन्जलाई चाहिँ हामीले अक्टेभ भनिरहेको हुन्छ। अब एउटा मान्छेले दुईवटा अक्टेभमा एउटाले यताको ए, एउटाले यताको, जस्तै बोयले यो ए, यो मेलोडी यताबाट मेलोडी र गर्ल्सले चाहिँ यताबाट मेलोडी गायो भने चाहिँ यो दुइटै फरक फरक अक्टेभको भए पनि हामीले चाहिँ मोनोफोनिकमै राख्छौँ। भनेको गर्ल्स भोइस र गर्ल्स र बोइसले सँगै गाए पनि ती दुईवटा मेलोडीलाई चाहिँ हामीले छुट्टै छुट्टै भन्दैनौँ, तर सेम मेलोडी नै हो भनेर हामीले मोनोफोनिकमा राख्छौँ। अर्को कन्फ्युजन चाहिँ के हुनसक्छ भन्दाखेरि मेलोडीमा जस्तै कुनै रिदम आए पनि हामीले यसलाई चाहिँ पोलिफोनिक नै भन्छौँ, के अरे मोनोफोनिक नै भन्छौँ। मेन याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सिङ्गल मेलोडी चाहिँ सिङ्गल छ भने चाहिँ हामीले त्यस्तो खालको टेक्स्चरलाई चाहिँ मोनोफोनिक टेक्स्चर भन्छ। जति बाजा आए पनि क्ल्यापिङ गर्दै तपाईँले गाउँदैछ भने टाढा धत्ता टाढा धत्ता टाढा धत्ता टाढा धत्ता, यसरी मेलोडीमा रिदम मात्रै आयो भने रिदमले एकम्पनिमेन्ट गरे पनि तर यो टेक्स्चरलाई चाहिँ हामीले अर्को टेक्स्चर भन्दैनौँ, हामीले मोनोफोनिक नै भन्छौँ। सायद तपाईँहरूले मोनोफोनिकको कन्सेप्ट बुझ्यो होला। सिङ्गल मेलोडी मात्रै आयो भने चाहिँ हामीले मोनोफोनिक टेक्स्चर भन्छौँ।
अब हामी पोलिफोनिकतर्फ जाऊँ। मोनोफोनिक पछि पोलिफोनिक। यो पोलिफोनिकभन्दा अगाडि म एउटा कन्सेप्ट अलिक तपाईँहरूलाई भन्छु। म्युजिकल टेक्स्चरलाई चाहिँ एउटा चाहिँ त्यसरी हामीले मेलोडी कसरी मिसाएको छ त्यो कुराबाट नै हामीले एक्सप्लेन गर्न सक्छौँ। अर्कोलाई चाहिँ टेक्स्चरलाई एक्सप्लेन गर्ने तरिका चाहिँ एउटा चाहिँ टेक्स्चरको डेन्सिटी भन्ने हुन्छ, त्यसलाई लेयर पनि भन्न मिल्छ, हामीले लेयर भनौँ न, डेन्सिटी हुन्छ। अर्को चाहिँ रेन्ज, रेन्जको आधारमा र डेन्सिटीको आधारमा चाहिँ हामीले म्युजिकल टेक्स्चरलाई एक्सप्लेन गर्न सक्छौँ। अब डेन्सिटी भनेको चाहिँ के हो भन्दाखेरि अघि नै भनिहालेँ, अब एउटा लेयर पनि भन्छ यसलाई। म्युजिकको टेक्स्चरको डेन्सिटी भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा टेक्स्चरमा चाहिँ कस्तो खालको चाहिँ कतिवटा भोइसहरू आइराखेको छ त। जस्तै अब भायोलिन गिटार बजाउने कतिजना छ त, गिटार बजाउने चारवटा गिटारिस्टले बजाइरहेछ कि भयो भने अलिकति यसको डेन्सिटी चाहिँ अलिकति बाक्लो हुने भयो, थिक हुने भयो। डेन्सिटी चाहिँ तपाईँले शब्द चाहिँ थिक र थिन, जति धेरै बाजा र जति धेरै भोइसेसहरू तपाईँले मिसाउनुहुन्छ त्यो चाहिँ डेन्सिटी अझै थिक हुँदै जान्छ म्युजिकको, भनेको लेयर चाहिँ अझै बढ्दै जान्छ। तपाईँले गिटार चारवटा हाल्नुभयो, त्योपछि अनि पियानो अथवा किबोर्ड दुईवटा खेलाउनु भयो भने अलिकति थिक हुन्छ। अलिकति थिन बनाउनको लागि तपाईँले जस्तै एउटा गिटार हाल्नुहोस् अनि मेलोडी पनि एउटा मेलोडी छुट्टै एउटा फ्लुट हाल्नुहोस्। यसरी चाहिँ सीमित मात्रै बाजा, थोरै बाजा मिसायो भने चाहिँ, थोरै बाजा र मिसायो अथवा थोरै भोइसेसहरू आएको छ भने त्यसलाई हामीले अलिकति थिन डेन्सिटी भन्छौँ, थिन खालको भयो लेयर। तर धेरै खालको धेरै बाजाहरू अब 20-30वटा एकदम धेरै हाल्नु भने चाहिँ त्यसलाई हामीले थिक, एकदम मोटो, एकदम बाक्लो खालको सङ्गीत टेक्स्चर भन्छौँ। यसरी डेन्सिटीको आधारमा पनि तपाईँले हेर्न सक्नुहुन्छ म्युजिकल टेक्स्चरलाई। अर्को चाहिँ रेन्जको आधारमा, रेन्ज भनेको चाहिँ के हो भन्दाखेरि यो टेक्स्चरको रेन्ज चाहिँ केलाई भन्छ भन्दाखेरि जति पनि यो म्युजिकमा हुन्छ, तपाईँले गीत बनाइसकेपछि तपाईँको गीतको सबैभन्दा लोएस्ट नोट अथवा लोएस्ट भोइस भनौँ, लोएस्ट नोट अथवा लोएस्ट भोइस र हाइएस्ट भोइस, हाईमा कति माथिसम्म छ त हाइएस्ट भोइस, लोएस्ट र हाइएस्ट भोइसको डिस्टेन्स अथवा त्यसलाई इन्टरभल भन्छौँ। अहिले इन्टरभल चाहिँ हामीले पछि छुट्टै च्याप्टर एकदम यो एक दुईवटा क्लास चाहिँ लिनुपर्छ। डिस्टेन्स, हाइएस्ट भोइस र लोएस्ट भोइसको डिस्टेन्सलाई चाहिँ हामीले रेन्ज भन्छौँ। तपाईँको जुन कम्पोजिसनमा तपाईँले चाहिँ हाइएस्ट र लोएस्ट भोइसको जुन एउटा डिस्टेन्स छ त्यसलाई चाहिँ रेन्ज, कतिको रेन्ज राख्नु भएको छ त तपाईँले, एकदम लोदेखि एकदम हाई हो कि अथवा मिडियम खालको रेन्ज तपाईँले राख्नु भएको छ, त्यो कुराले पनि एउटा टेक्स्चरलाई चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ यो खालको रेन्ज रहेछ भनेर। अब यो बुझिसकेपछि चाहिँ हामीले लेयरिङबाट गइराखेको छौँ। पोलिफोनिक चाहिँ अलिक बुझ्न सजिलो हुन्छ। जस्तै मोनोफोनिकमा चाहिँ सिङ्गल भोइस आउँछ, अब पोलिफोनिकमा चाहिँ पोली भनेको टु अर मेनी भनौँ न, दुईवटा अथवा दुईभन्दा बढी भोइसहरू बजिराखेको छ भने त्यस्तो खालको टेक्स्चरलाई चाहिँ हामीले पोलिफोनिक टेक्स्चर भन्छौँ। जस्तै यो दुईवटा मेलोडी, एउटा मेलोडी यतातिर छ, एउटा मेलोडी यता छ, या मेलोडी 1 भनौँ मेलोडी 2 भनौँ, यो दुईवटा मेलोडी चाहिँ सँगै आइराखेको छ भने यस्तो खालको म्युजिकलाई चाहिँ हामीले पोलिफोनिक म्युजिक भन्छौँ। फेरि यो दुईवटा चाहिँ एउटा कुरा चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो, एकले अर्कामा भर पर्नु भएन। जस्तै यो मेलोडी छ भने यो मेलोडीको आधारमा यो होइन कि तर यो छुट्टै बाटो, यो छुट्टै बाटो, यसरी छुट्टै छुट्टै बाटो गएको छ भने त्यस्तो खालको टेक्स्चरलाई चाहिँ हामीले चाहिँ पोलिफोनिक टेक्स्चर। पियानोमा चाहिँ एकदम आसान राम्रोसँग देखाउन सक्थ्यौँ, गिटारमा चाहिँ अलिक देखाउन अलिकति अप्ठ्यारो हुन्छ हामीलाई, किन भन्दाखेरि अलि पोलिफोनिक म्युजिक चाहिँ कस्तो भन्दाखेरि जस्तै मैले एउटा मेलोडी चाहिँ टा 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 यो नोट बजाइराखेको छु भन्दाखेरि अब अर्को मेलोडीमा चाहिँ ता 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 यसरी दुईवटा मेलोडीलाई सँगै बजाइन्छ, ता ता ता, यो चाहिँ पोलिफोनिक म्युजिक भयो। जस्तै चाहिँ दुईवटा अथवा दुईभन्दा भोइसहरू सँगै आउँछ भने, सँगै एउटा मेलोडिक बनाउँछ भने, मेलोडिक लाइन बनाएर आफ्नो बाटोमा जान्छ भने त्यस्तोलाई चाहिँ हामीले पोलिफोनिक म्युजिक भन्छौँ। पछि गएर यो पोलिफोनिक म्युजिकको चाहिँ यो म्युजिकको यो रेनासी बारोक्यू एरातिर चाहिँ एकदम रेनासीतिर एकदम बढी प्रयोग भएको बारोक्यू एरा भन्छ। म्युजिक हिस्ट्री पढ्नुभयो भने तपाईँले बारोक्यू एरातिर चाहिँ पोलिफोनिक म्युजिक एकदम पपुलर। जस्तै दुईवटा गिटारिस्टले छुट्टै छुट्टै मेलोडिक लाइन एउटाले जस्तै दुईवटा गिटारिस्ट मेलोडिक लाइन चाहिँ दुईवटा दुईवटा छुट्टै छुट्टै बजाएको छ भने त्यस्तोलाई हामीले मेलोडिक पोलिफोनिक म्युजिक अथवा पोलिफोनिक टेक्स्चरमा हामीले राख्न सक्छौँ। एकदम यसको काउन्टर पोइन्ट तपाईँहरूले पछि पढ्नुभयो भने चाहिँ त्यो यसको दुईवटा मेलोडीलाई कसरी एरेन्ज गर्ने, कसरी मिलाउने, ती सबै चिज चाहिँ हामीले काउन्टर पोइन्टमा पढ्नेछौँ। त्यो चाहिँ हामीले अलिक पछाडि राखेको छौँ, कसरी चाहिँ दुईवटा भोइसहरूलाई चाहिँ मिलाएर जान सक्छौँ। अनि दुईवटा सिङ्गर तिनवटा सिङ्गरले डिफ्रेन्ट डिफ्रेन्ट गायो भने चाहिँ हामी त्यस्तोलाई नै त्यस्तो खालकोलाई चाहिँ हामीले पोलिफोनिक म्युजिक भन्छौँ। Polyphonic means two or more melodic line played together. यो चाहिँ भयो पोलिफोनिक। अब हामीसँग छ काउन्ट्रापोन्टल टेक्स्चर पनि भन्छ यसलाई, अर्को नाम। थर्डमा चाहिँ हामीसँग छ होमोफोनिक। होमोफोनिक चाहिँ कस्तो हो भन्दाखेरि होमोफोनिक टेक्स्चर चाहिँ सिङ्गल मेलोडिक लाइन हुन्छ। मेलोडिक लाइन चाहिँ हाम्रो सिङ्गल नै हुन्छ, तर यो मेलोडिक लाइनमा चाहिँ एकम्पनिमेन्ट चाहिँ आएको हुन्छ। यसलाई चाहिँ सिगार गरेको हुन्छ भनौँ न। मेलोडिक इन्स्ट्रुमेन्टलाई चाहिँ हार्मोनी र रिदमले, हार्मोनी एन्ड रिदमले चाहिँ सिगार गरेर आयो भने चाहिँ एकम्पनिमेन्ट मेलोडीमा हार्मोनी र रिदम आयो भने त्यस्तो खालकोलाई चाहिँ हामीले होमोफोनिक। यो चाहिँ सबभन्दा पपुलर अहिलेको, सबैभन्दा अहिलेको मोडर्न एरामा चाहिँ पपुलर यो बढी युज हुने होमोफोनिक चाहिँ। हामीले सुन्ने गीतहरू चाहिँ प्रायः सबै होमोफोनिक हुन्छ। जस्तै एउटा सिङ्गरले गीत गाएको हुन्छ नि, त्यसमा चाहिँ अब बेस गिटारले बेस पार्ट खेलाइरहेको हुन्छ, अनि रिदम गिटारिस्टले रिदम खेलाइरहेको हुन्छ, कर्डहरू पनि त्यहीँबाट हाल्छ, मेलोडी, त्यसपछि यहाँ रिदम, अनि यहाँबाट हार्मोनी, यसरी चाहिँ तिनवटा सँगै यसरी यो मेलोडीलाई चाहिँ यसरी सिगारेर यो रिदम र हार्मोनीले सिगाऱ्यो भने चाहिँ हामीले चाहिँ त्यस्तो खालको म्युजिकल टेक्स्चरलाई चाहिँ हामीले होमोफोनिक भन्छौँ। जस्तै यस्तो खालको मैले चाहिँ मेलोडी खेलाइरहेको छु मुखबाट, अनि एकम्पनिमेन्ट चाहिँ मैले गिटारबाट यसरी कर्ड हानेर गरे पनि भयो, अर्को चाहिँ ब्रोकन कर्डमा गर्दा पनि हुन्छ। यसरी प्लकिङले एकम्पनिमेन्ट गरे नि हामीले त्यस्तोलाई होमोफोनिकमा राख्छौँ। अब ड्रमसम्म आए पनि होमोफोनिकमै हो। मेन चाहिँ हामीले हेर्नुपर्ने चाहिँ मेलोडी लाइन चाहिँ हेर्नुपर्छ टेक्स्चरमा। यसरी आएको म्युजिकलाई चाहिँ हामीले होमोफोनिक भन्छौँ। जसरी पनि आउन सक्यो, कट ढिङटाक ढिङटाक त्यसरी आउँदा पनि हुन्छ। होमोफोनिक चाहिँ सबैभन्दा बढी पपुलर अहिलेको हाम्रो म्युजिकमा। अब हामीसँग चाहिँ अर्को छ यो होमो रिदमिक। होमो रिदमिक, होमो भनेको चाहिँ सेम जस्तो मिनिङ आउँछ, अनि रिदम भनेको चाहिँ सेम खालको रिदम। होमो रिदमिक भनेको चाहिँ सेम खालको चाहिँ एउटा टेक्स्चरमा रिदम पार्ट चाहिँ सेम रिदम पार्ट छ भने त्यस्तो खालको हामीले टेक्स्चरलाई चाहिँ होमो रिदमिक टेक्स्चर भन्छौँ। होमो रिदमिक भनेको जति पनि भोइस आएको छ ती सबै भोइसको रिदम चाहिँ सिमिलर अथवा सेम, सिमिलर अथवा सेम भयो भने त्यस्तो खालको हामीले भोइसलाई चाहिँ, त्यस्तो खालको टेक्स्चरलाई चाहिँ हामीले होमो रिदमिक टेक्स्चर भन्छौँ। अर्को नाम भनेको चाहिँ कोरल टेक्स्चर भन्छौँ। जति पनि कोरल टेक्स्चर पनि भन्छ। कोयरमा गाउँदाखेरि जति पनि यो soprano, tenor, bass, alto, soprano, alto, tenor, bass, यसरी एसएटिबी, यसरी चारवटा भोइसहरू सोप्रानोले सोप्रानोमा, अल्टोले अल्टोमा र यी चारवटा भोइसको चाहिँ रिदम पार्ट चाहिँ सँगै सुरु हुने, सँगै अन्तिम हुने, त्यसरी आयो भने चाहिँ त्यस्तो खालको टेक्स्चरलाई चाहिँ हामीले होमोरिदमिक टेक्स्चर अथवा करल टेक्स्चर पनि भनेर हामीले भन्न सक्छौँ। यसरी डिफ्रेन्ट भोइसको रिदमिक पार्ट चाहिँ एउटै छ। जस्तै मैले गिटारमा चाहिँ देखाउनु मिल्दैन, अब पियानोतिर चाहिँ अलिकति सजिलो हुन्थ्यो। मैले गिटारमा चाहिँ एउटा लाइन चाहिँ रिदम चाहिँ लाइन जस्तै टाङ टाङ ता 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 ता, एउटाले चाहिँ एउटा रिदम यस्तो बनायो ता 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 ता, एउटाले चाहिँ यताबाट टा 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 गर्ने। अब अर्को पनि भोइसले टा टा टा, यसरी एउटै खालको रिदम सबैले खेलायो भने सबै भोइसको चाहिँ रिदमिक स्ट्रक्चर अथवा रिदमिक पार्ट चाहिँ सेम छ भने त्यस्तोलाई चाहिँ हामीले होमोरिदमिक भन्छौँ। यसरी चाहिँ डिफ्रेन्ट भोइस चाहिँ सँगै आयो र रिदमिक पार्ट चाहिँ एउटै छ भने चाहिँ हामी त्यस्तो खालको टेक्स्चरलाई चाहिँ होमोरिदमिक टेक्स्चर भन्छौँ अथवा कोरल। यो कोयरले गाउँदाखेरि चाहिँ त्यस्तो तरिकाले गाउँछ। यो भोइस मिलाएर उनीहरूले एउटै चिजलाई त्यसरी एउटै। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होमोफोनिक आउँदाखेरि चाहिँ तपाईँको मेलोडिक लाइन चाहिँ सेम तरिकाको नि हुनसक्छ, सेम नहुन पनि सक्छ। त्यसले चाहिँ हामीलाई त्यसो खासै फरक पार्दैन, तर रिदमिक पार्ट चाहिँ सेम हुनु पऱ्यो सबै भोइसेसहरूको। अब हामीसँग छ 5 नम्बरमा चाहिँ हेटेरोफोनिक। हेटेरोफोनिक भनेको चाहिँ कस्तो खालको टेक्स्चर हो भन्दाखेरि यसमा चाहिँ अब हेट्रो भनेको अलिकति डिफ्रेन्ट खालको हुन्छ। हाम्रो मोनोफोनिक अथवा पोलिफोनिकमा चाहिँ के हुन्थ्यो भन्दाखेरि भोइसेसहरू इन्डिपेन्डेन्ट हुन्थे, आफआफ्नो बाटो लाग्थ्यो। तर हेट्रोफोनिक चाहिँ कस्तो हो भन्दाखेरि यसमा एउटा मेन मेलोडी हुन्छ र यो मेलोडीको भेरिएसन चाहिँ अर्को पार्टमा चाहिँ हामीले बजाइराखेको हुन्छ। जस्तै यहाँ मेन मेलोडी यता भयो भने हामीले त्यसको तल अथवा त्यसको माथि प्राय गरी चाहिँ लो भोइसमै हुन्छ। लो पार्टतिर चाहिँ हामीले यसमा यो मेलोडीलाई आधार मानेर चाहिँ अर्को मेलोडी चाहिँ तपाईँले बजाउनु भयो भने चाहिँ त्यस्तो खालको टेक्स्चरलाई चाहिँ हामीले हेट्रोफोनिक, जस्तै ब्याक भोकलहरूमा सँगै खालको रिदमिक पार्ट नै सँगै हुन्छ, तर नोटहरू सिमिलर तरिकाले चाहिँ गइराखेको हुन्छ। यसरी चाहिँ मेन मेलोडीको तल तल रहेर त्यसकै आधारमा हामीले अर्को मेलोडी यसकै भेरिएसन अथवा इमिटेसन पनि भन्छ कोही कोही बेला, भेरिएसन गरेर बजायो भने चाहिँ हामीले यस्तो खालको म्युजिकलाई चाहिँ, यस्तो खालको टेक्स्चरलाई हामीले हेट्रोफोनिक भन्छौँ। जस्तै यसमा सँगै आउनु पऱ्यो, तर जस्तै मैले एउटा लाइन बजाएँ भने दाङ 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 दाङ, अब यसमा यही मेलोडीलाई मैले सपोर्ट गरेर अर्को मेलोडी सँगै यस्तो खालको भनौँ अथवा जीबाट गाएन। अब मैले यसरी सँगै सपोर्ट गर्ने तरिकाले चाहिँ हामीले एउटा मेलोडीलाई बजायो भने चाहिँ हामीले त्यसलाई चाहिँ हेट्रोफोनिक भन्छ। पोलिफोनिकमा चाहिँ अब कस्तो हुन्छ भने बाटो डिफ्रेन्ट हुन्छ, जस्तै ट्याडा गर्ने एउटा अर्को गर्ने।
यसरी आफआफ्नो बाटो माथिकोले माथिको तरिकाले खेलाउनु पाए, तलकोले तलकोले आफ्नै तरिकाले, यसरी आफ्नो तरिकाले जान पाए। तर पोलिफोनिकमा चाहिँ मेन मेलोडीमा चाहिँ डिपेन्ड हुने भयो। जस्तै मेन मेलोडी मेरो यसरी खेलायो भने चाहिँ यो चाहिँ हेट्रोफोनिक, एउटा मेलोडीलाई अर्को मेलोडीको अलिकति भेरिएसनमा बजाउने, यस्तो खालकोलाई चाहिँ हामीले हेट्रोफोनिक भन्छौँ। जहाँसम्म लाग्छ तपाईँहरूले केही कन्सेप्टहरू लिनुभयो होला हेट्रोफोनिक, मोनोफोनिक। आज चाहिँ हामीले म्युजिकल टेक्स्चरको बारेमा हेरिसकेका छौँ। पाँचवटा म्युजिकल टेक्स्चरको टाइपहरू हामीले हेरेका छौँ। तपाईँहरूले चाहिँ यदि बुझ्नु भएन भने अथवा कसै गाह्रो छ, कुनै एक्सप्लेन गर्दा राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। हामीले मोनोफोनिक हेऱ्यौँ, अनि पोलिफोनिक, अनि होमोफोनिक टेक्स्चर, अनि हामीले होमोरिदमिक अथवा कोरल टेक्स्चर भनौँ, अनि त्यसपछि हामीले अन्तिममा चाहिँ हेट्रोफोनिक। यसरी चाहिँ पाँचवटा टेक्स्चर चाहिँ हामीले हेऱ्यौँ। अब तपाईँले चाहिँ आफ्नो कम्पोजिसनमा चाहिँ कस्तो तरिकाको बनाउने हो त्यो अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। पोलिफोनिकलाई बढी जोड दिने हो कि होमोफोनिकलाई बढी जोड दिने हो कि होमोरिदमिक खालको बनाउने हो कि, यसरी चाहिँ तपाईँले त्यसरी पनि बनाउन सक्नुभयो। अर्को चाहिँ एनालाइसिसमा नि काम लाग्ने भयो। एउटा गीत सुनेपछि ए यो पार्ट चाहिँ यसरी यहाँनिरको यो सेक्सनमा चाहिँ कम्पोजर बनाउने मान्छेले चाहिँ यस्तो तरिकाको टेक्स्चर चाहिँ हालेको रहेछ भनेर तपाईँले एक्सप्लेन गर्नु पनि तपाईँलाई सजिलो भयो हुन्छ। म्युजिकल टेक्स्चर आज हाम्रो फन्डामेन्टल पार्ट सकिसकेको छ। अब हामी अर्को भागमा चाहिँ हामी नोटेसनको कुराहरूलाई हामी सिक्नेछौँ।